सँगै पढेका साथीहरू कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही युरोप। अब नेपालमै बस्ने ती बेरोजगारी साथीहरू चाहिँ कहिले कसो यसो क्याफेमा भेट हुँदाखेरि चिया चुरोट पिउँदै गर्दाखेरि के गफ गर्छन् थाहा छ तपाईँहरूलाई? ओहो हेर त यार खेमे यार, त्यो रामु त यार अस्ट्रेलिया गएको एक वर्ष भएको छैन यार, एक वर्ष नहुँदै टोयोटा कम्पनीको RAV4 किनेछ यार, पुरै भिडियो बनाइरहेको थियो, टिकटकमा हालिरहेको थियो यार, धेरै ठुलो प्रगति गरेछ यार रामुले त भनेर पुरै डाहा गरिरहेको हुन्छन्, कुरा काटिरहेको हुन्छन् के। अनि उता अमेरिकामा बस्ने अनिलले त झन् अझ ठुलो प्रगति गरेछ, टेस्ला कम्पनीको गाडी किनेछ, गर्लफ्रेन्डलाई साइडमा राखेर पुरै चलाइरहेको थियो, भिडियो पठाइरहेको थियो यार, मलाई त यार कस्तो झेउ भयो यार, डाहा लायो, रिस उठ्यो भनेर भन्छन् कि। अब तपाईँहरू रिस उठ्न पर्ने, डाहा गर्न पर्ने केही पनि कारण छैन। तपाईँहरूले पनि नेपालमै बसेर उता रामुले जस्तो अनिलले जस्तो गाडी किनेर चलाउन सक्नुहुन्छ के। अब बन्ने रास्वपाको सरकारले तपाईँले कुनै पनि गाडी घोडा किन्दाखेरि लाग्ने 300%को कर पुरै मिना गरिदिनु भएको छ, छुट गरिदिनु भएको छ। अब हामी पुरै पीडित मिडियम क्लासका नेपालीहरूले पनि सानोतिनो गाडी घोडा किनेर नेपालमै चलाउन सक्ने वातावरण सिर्जना भएको छ। अब 30 लाख पर्ने कारलाई 10 लाखमै आइसकेपछि त अब नेपालमै बस्ने खेमेले अरूले पनि गाडी किनेर चलाउनै भयो नि त। अब रामुको र अनिलको डाहा गरेर बस्नै परेन भनेपछि धेरै बधाई छ यो रास्वपाको सरकारलाई, धेरै धेरै धन्यवाद। अनि हाम्रा पीडित सम्पूर्ण साथीहरूको लागि पनि धेरै धेरै बधाई छ है त। ल, thank you so much रास्वपा सरकार।